हजुर, यसमा चाहिँ मैले यो नेटहरूमा पनि यो दुना टपरी उद्योगको मेसिनहरू पनि देखेको थिएँ, जसले गर्दाखेरि चाहिँ यो प्लास्टिक जन्य वस्तुहरूलाई चाहिँ विस्थापित गर्न सकिने र यो चाहिँ पासा वनमा खेर गएको सालको पत्ताहरू टिपेर ल्याएर त्यसपछि बनाउँदाखेरि गाउँको अथवा रिमोट एरियामा बस्ने दिदीबहिनीहरूलाई पनि चाहिँ उहाँलाई चाहिँ रोजगारी पनि हुने र यो वातावरण मैत्री स्वास्थ्यको हिसाबले राम्रो छ भन्ने हिसाबले पनि सञ्चालनमा ल्याएको।
कहाँ कहाँ जान्छ तपाईँको यो?
यो चाहिँ सुर्खेत, दैलेख र नेपालगञ्ज गरेको छु। मैले चाहिँ अब पोखरा पठाउने चाहिँ म तयारीमा छु, यसमा चाहिँ कन्ट्याक्ट भयो।
यो जुन तपाईँले मेसिन लगाउनु भएको छ दुना टपरी बनाउनको लागि, यो मेसिन चाहिँ तपाईँले कहाँ पाउनुभयो, कसरी यो मेसिनको बारेमा बुझ्नुभयो अथवा कहाँबाट मगाउनु भयो र कति पर्दो रहेछ यसको बारेमा चाहिँ सम्पूर्ण?
यसमा चाहिँ मैले यो चाहिँ सियान नेपाल भनेर एउटा चाहिँ नेटमा सर्च गरेको थिएँ, जसमा चाहिँ यसको केन्द्रीय कार्यालय चाहिँ काठमाडौँमा छ र यसको चाहिँ चितवनमा पनि ब्रान्च छ, यसको उसको शाखा छ। यसको चाहिँ मैले यो मेसिन उहाँहरूसँग कन्ट्याक्ट गरेपछि उहाँले चाहिँ राम्रोसँग मलाई सल्लाहहरू दिनुभयो। यसमा चाहिँ 1 वर्षको चाहिँ वारेन्टी थियो, सर्भिसिङ पनि गरिदिनु भयो, आएर जोडिदिनु भयो सियान नेपालको सरले पनि र हाम्रो दिनेश सरको जो चाहिँ चितवनमा बस्नुहुन्छ उहाँले पनि मलाई निकै सहयोग गर्नुभयो, आउनुभयो, मेसिन जोडिदिनु भयो र मलाई पातहरू व्यवस्थापन गर्न सिकाएर जानुभयो। यसमा चाहिँ मेरो यो 3 लाख जस्तै 50,000 चाहिँ मैले पहिला पेमेन्ट गरेको थिएँ, जसमा चाहिँ मलाई दुईवटा डाई आएको थियो, 6 इन्चीको डाई आएको थियो। त्यसपछि मैले 7 इन्ची, 8 इन्ची, 10 इन्ची र 13 इन्चीको डाई चाहिँ मैले पछि गर्दाखेरि लगभग मेरो 5 लाखमा चाहिँ यो मेसिन स्टार्ट भएको छ।
प्रायः तपाईँको लगानी भनेको 5 लाख जति भयो।
हजुर हजुर। मेरो
उद्योगमा चाहिँ नयाँ छ, नयाँ किस भएको कारणले गर्दा यसको व्यवसाय चाहिँ कस्तो छ?
अब व्यवसायको हिसाबले भन्ने हो भने अब मध्यम खालको छ यो चाहिँ। अब घर आफ्नो भएको हुनाले मैले घरको भाडा तिर्नु पर्दैन र मलाई यो बहिनी अब हाम्रो जो काम गर्ने यहाँ बहिनीहरू हुनुहुन्छ, अरू दुई तिनजना हुनुहुन्छ, आज त एकजना मात्रै आउनुभएको छ। उहाँले चाहिँ उहाँहरूलाई चाहिँ दिएर मलाई चाहिँ यो बत्तीहरूको पैसा तिरेर म्यानेज गर्न चाहिँ पुग्छ होइन। अब व्यापारको आम्दानीको हिसाबले हेर्ने हो भने अब यहाँको चाहिँ जसले जसले कुरा बुझ्नुभएको छ, जसलाई चाहिँ मैले उहाँहरूले चाहिँ सालको पात, मालुको पात यिनीहरू युज गर्दाखेरि हामीलाई चाहिँ स्वास्थ्यलाई चाहिँ राम्रो, स्वास्थ्य चाहिँ राम्रो हुन्छ, जस्तै फालेको ठाउँमा चाहिँ वातावरणलाई दूषित गर्दैन, जस्तै कुहिएर जान्छ, मल हुन्छ भनेर जसले जसले बुझ्नुभएको छ उहाँहरूले चाहिँ अहिले पनि यो पातहरू प्रयोग गरिराख्नु भएकै छ। अनि यसै गरेर मेरो चाहिँ यो मेरो मेन ग्राहक भन्नुपर्छ होइन, अहिले मैले भन्दाखेरि उहाँहरू चाहिँ मेरो चाहिँ होटल र रेस्टुरेन्ट र पूजा पसलहरू चाहिँ हुनुहुन्छ उहाँहरू।
प्लास्टिक जन्य वस्तुहरू धेरै प्रयोग गर्छन्, दुना टपरी पनि प्लास्टिकका पनि आछन्। त्यसले तपाईँको व्यवसायमा असर गरेको छ?
हजुर, त्यो चाहिँ एकदम 100% नै मलाई चाहिँ असर गरेकै छ त्यसले चाहिँ। अब त्यो त एउटा पाटो आफ्नो ठाउँमा छँदैछ, जस्तै त्यसै गरेर चाहिँ यो दुना टपरी उद्योग लाई र प्लास्टिकलाई त तुलना गर्नै मिल्दैन, त्यो चाहिँ धेरै फरक छ त्यसमा चाहिँ। र त्योभन्दा पनि मैले चाहिँ यो जुन सुरुवात गरेको थिएँ, जुन हिसाबले जुन सोचले मैले सुरुवात गरेको थिएँ, त्यसको चाहिँ ठिक्कै विपरीत भयो मलाई। अब अहिले मैले झन्डै 1.5 वर्षभन्दा माथि भयो मैले यो व्यवसाय सञ्चालन गरेको, 2 वर्ष हुनै थाल्यो। र मैले जो मेरो योजना थियो, जो मैले कल्पना गरेको थिएँ, परिकल्पना गरेको थिएँ, त्यसको चाहिँ विपरीत भयो ममा।
जस्तै कस्तो?
के विपरीत हो?
जस्तै अब यो चाहिँ 2 in 1 वाला मेसिन हो। यसबाट चाहिँ प्लास्टिकको जस्तै खालको देखिने एउटा डिस्पोजल कागजको प्लेटहरू पनि उत्पादन हुन्छ। अनि त्यसपछि त्यो चाहिँ मेसिन, यो मेसिन चाहिँ मैले अहिले आधा भाँचेको मेसिन हो, यो आधा भाँचेको मेसिन मैले राखेको छु मैले। यो चाहिँ मेसिन ठुलो मेसिन हो, त्यसलाई जसबाट चाहिँ मैले पेपर प्लेट बनाउँदाखेरि खुला सिमानाको कारणले गर्दाखेरि सबै मैले कर तिरेर लिएर आएर बनाएको प्लेट पेपरभन्दा खुला सिमानाको कारणले यहाँ आउने पेपर प्लेटहरू चाहिँ सस्तो पर्यो र मेरो बजारमा चाहिँ महँगो पर्यो। त्यस कारणले मैले त्यो अर्को पेपर प्लेटहरू चाहिँ उत्पादन गर्न सकिनँ। मैले एकपटक सामान ल्याएर बजारमा बेचेँ, तर त्यसपछि त्यो मैले बन्द गर्नु पर्यो। र अहिले चाहिँ यो सालको पत्ताहरूसँग पनि पारीबाट चाहिँ आउन चाहिँ आउँदो रहेछ सालको पत्ताहरू, तर पनि यसको व्यवसाय चाहिँ मध्यम खालको छ।
यो व्यवसायमा चाहिँ खुला सिमानाको कारणले गर्दाखेरि समस्या भयो।
हजुर,
र तपाईँले अब यो जुन पातबाट जुन दुना टपरी बनाइराख्नु भएको छ, कुन कुन पात युज गर्नुहुन्छ यसमा चाहिँ?
यसमा चाहिँ मैले चाहिँ सालको पत्ता र मालुको पत्ता दुईवटा पत्ता युज गर्छु।
त्योभन्दा अरू पत्ताहरू प्रयोगमा आउँदैन?
अरू पत्ताहरू चाहिँ उपयोग गर्दैन, मेसिनले लिँदैन पनि, राम्रो पनि बन्दैन।
अनि यसको सालको पत्ता र मालुको पत्ताको जुन पातबाट बनेको छ, यसमा केही डिफ्रेन्स हुन्छ अथवा मूल्यमा अथवा क्वालिटीमा?
मूल्यमा डिफ्रेन्ट चाहिँ हुँदैन। अब हाम्रो समुदायहरू फरक फरक खालको छ। जस्तै हाम्रो पहाडी समुदायहरूमा भएको भयो भने उहाँले सालको पत्ताहरूको लाफा बनाउनुहुन्छ होइन, लाफा बनाउनुहुन्छ। र यो हामीहरूको जो मधेसी समुदायहरू र चौधरी समुदायकोबाट चाहिँ पत्ताहरू ल्याउँदाखेरि उहाँहरूले चाहिँ मालुको पत्ता लगाउनुहुन्छ, उहाँहरू चाहिँ सालको पत्ता लगाउनुहुन्न। त्यस कारणले गर्दाखेरि पैसामा चाहिँ डिफ्रेन्स छैन, तर क्वालिटीको सामानमा उस्तै उस्तै निस्किन्छ, खासै फरक छैन।
अनि प्लास्टिकको जुन बजारमा चाहिँ अहिले पनि ठुलो सङ्ख्यामा प्लास्टिक तथा त्यो सिन्थेटिक टाइपको त्यो प्लास्टिकहरूकोबाट बनेको दुना, प्लेट, टपरीहरूको प्रयोग भएको पाइन्छ। त्यसको सट्टामा चाहिँ साल पातबाट बनेको दुना प्लेटहरू चाहिँ प्रयोग गर्दाखेरि के मूल्यमा उनीहरू दुईवटा बिचको मूल्यको निकै ठुलो अन्तर हुन्छ, कस्तो के छ भन्नुहोस् त?
एउटा चाहिँ साल र प्लास्टिक जन्य वस्तुहरूमा चाहिँ मूल्यको अन्तर थोरै अन्तर हुन्छ, त्यसमा पनि र बुझाइको पनि कमीले गर्दाखेरि पनि हुन्छ।
जस्तै
जस्तै एउटा डिस्पोजल पेपर प्लेट प्लास्टिकको प्लेटहरू भयो भने 8 देखि 10 रुपियाँ पर्छ। हामी चाहिँ यहाँ 6 रुपियाँमै दिन्छौँ हामी 13 इन्चीको पत्ताहरूको। तर उहाँहरूले चाहिँ अब उहाँहरूको बुझाइको कमी भनौँ अथवा उहाँहरूको पहिलादेखि परम्परागत उसमै उहाँहरूले प्लास्टिकको युज गरिराख्नु भएकै छ र उहाँलाई चाहिँ चेन्ज हुन नभएको कारणले गर्दाखेरि पनि उहाँहरू प्रायः जसो प्लास्टिकै युज गर्नुहुन्छ।
सफा र शुद्ध मानिने प्लास्टिक कि मालुको पत्ता र सालको पत्ताको?
सालको पत्ता, मालुको पत्ताहरू चाहिँ शुद्धको हिसाबले, धार्मिक हिसाबले र वातावरणीय हिसाबले पनि पत्ताहरू चाहिँ शुद्ध मानिन्छ। यिनीहरू चाहिँ हामीले मेसिनले बनाएकोबाट पनि उहाँले पूजाहरूमा पनि युज हुन्छ, उहाँहरूले चाहिँ पूजामा पनि युज गर्नुहुन्छ।
कच्चा पदार्थ कहाँबाट ल्याउनुहुन्छ?
कच्चा पदार्थ चाहिँ एउटा यो हाम्रो यो डुडुवा गाउँपालिका वार्ड नम्बर सायद 6 हो जस्तो लाग्छ मलाई, त्यहाँबाट र अनि राप्ती पारी राप्ती सोनारीबाट आउँछ।
कति महँगो छ यो?
महँगो, अब महँगोको हिसाबले भन्यो भने खासै अब मैले बजार भाउ र मेरो लगानी र मेरो सबै मैले निर्धारण गरेर उहाँहरूलाई चाहिँ मैले र मेटेरियलहरूको लागि मैले चाहिँ पैसा निर्धारण गर्ने हो उहाँहरूसँग। त्यो चाहिँ अब खासै धेरै महँगो पनि छैन, सस्तो पनि छैन।
कसरी किन्नुहुन्छ?
यो चाहिँ साइजको हिसाबले हुन्छ। जस्तै खुल्ला पातहरू ल्याउँछौँ हामी, उहाँ चाहिँ किलोको हिसाबले ल्याउँछौँ। जस्तै अब हामीसँग 8 इन्चीको टपरीहरू छ, 10 इन्चीको छ, 13 इन्चीको छ। हामी चाहिँ साइज अनुसारको फरक फरक पैसा दिन्छौँ उहाँहरूलाई। 100वटा मुठा बनाउनुहुन्छ उहाँहरूले, ठ्याक्क 6 इन्ची, 8, 7 इन्चीको लागि यति रुपियाँ, 10 इन्चीलाई यति रुपियाँ, 13 इन्चीलाई यति रुपियाँ भन्ने निर्धारण गरिएको हुन्छ। त्यो निर्धारण अनुसारको उहाँहरूले पैसा लिनुहुन्छ।
त्यसो भए उहाँहरूले ग्रेडिङ गरेर ल्याउनुहुन्छ?
हजुर, उहाँहरू चाहिँ हाम्रो स्पेसल हाम्रो यो र मेटेरियल जम्मा गर्ने भनेको बाख्रा चराउने दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ दिनमा बाख्रा पनि चराउनुहुन्छ, पत्ता पनि टिपेर ल्याउनुहुन्छ, अनि साँझ पख लगाउनुहुन्छ, अनि घाममा सुकाइदिनुहुन्छ, अनि त्यस्तै गर्नुहुन्छ। हामी 10 दिनदेखि 20 दिनको बिचको पिरियडमा हामी चाहिँ पात सङ्कलन गर्छौँ उहाँहरूसँगबाट र हामी लिएर आउँछौँ उहाँहरूबाट।
अब तपाईँको उत्पादनका कुरा गरौँ, तपाईँले चाहिँ यहाँबाट चाहिँ के के चिज उत्पादन हुन्छ र कस्ता कस्ता चिजहरू उत्पादन हुन्छ ठ्याक्कै भन्नु
यहाँबाट चाहिँ मसँग एउटा चाहिँ 4 इन्चीको उत्पादन हुन्छ, एउटा 6 इन्चीको, एउटा दुना चाहिँ हाम्रो 4 इन्ची, 6 इन्ची र 7 इन्ची दुना हुन्छ।
के,
8 इन्ची पनि दुना नै हो, तर स्पेसल त्यो चाहिँ चाउमिन र मोमोको लागि चाहिँ युज हुन्छ प्रायः जसो। अनि 10 इन्चीको टपरी र 13 इन्चीको टपरी।
र बजारमा माग केसको बढी छ?
बजारमा माग चाहिँ 13 इन्ची, माग त सबैको बढी नै छ होइन, आफ्नो हिसाबले अब कसले केमा युज गर्नुहुन्छ भन्ने हिसाबले बढी माग चाहिँ 10 इन्ची र 8 इन्चीको हुन्छ।
तपाईँले पहिलो वर्ष चाहिँ मेरो उत्पादन मैले राख्नु पर्यो भन्नुभयो, के रहेछ त्यसमा भन्नुहोस् त?
त्यसमा चाहिँ अब एउटा चाहिँ बजारीकरणको पनि र प्रचार प्रसारको पनि कमी भयो। सुरुमा मैले चाहिँ मेसिन लिएर आएँ, बनाएँ। अब दुई चारवटा पसलहरूमा म आफू पनि डुलेँ गएँ र उहाँले गर्नुभयो। अनि त्यसपछि अनि सामान चाहिँ मैले बेच्न सकेन, अलिकति मेरो दैलेख पनि पठाएँ, मैले दैलेख सुर्खेत पठाएँ, थोरै थोरै बिक्री भयो। अनि सामान चाहिँ ठुलो परिणाममा मेरो चाहिँ धेरै सामान थुप्रियो। थुप्रिँदाखेरि अनि यो महिला उद्यमी सङ्घ बाँके उहाँले चाहिँ मेला लगाउनु भएको थियो। त्यो मेलामा पनि मैले लिएर गएको थिएँ। त्यसमा चाहिँ मैले चाहिँ सानो एउटा कार्डको उसमा कागजको टुक्रामा जस्तै उद्योगको नाम, मेरो फोन नम्बर, ठेगाना लेखेर मैले जति पनि आउनुहुन्थ्यो उहाँहरूलाई मैले सबैलाई मैले एक कुन्टा एक कुन्टा दिएर पठाएँ, जस कन्ट्याक्ट मेरो प्रचारको लागि। र यसमा चाहिँ अब स्पेसल गरेर नेपालगञ्जमा मलाई चाहिँ एउटा प्लेटफर्म दिनलाई चाहिँ महिला उद्यमी सङ्घ बाँकेले पनि मलाई ठुलो सहयोग गरेको भूमिका उहाँहरूको पनि छ। हाम्रो त्यहाँको दिदीबहिनीहरू एउटा महिलाहरूको समूह रहेछ, त्यसमा चाहिँ मलाई चाहिँ उहाँले खोजेर बोलाएर नै जोड्न लिन लगाउनु भएको थियो उहाँले। र त्यो प्रचार प्रसार गर्दाखेरि चाहिँ मलाई चाहिँ अब रेस्टुरेन्टहरूबाट, होटलहरूबाट चाहिँ अलिअलि डिमान्ड भयो। त्यसपछि चाहिँ मैले सामान बेच्न सुरु।
अनि दोस्रो वर्षको अनुभव?
हजुर, दोस्रो वर्षको अनुभव चाहिँ पहिलो वर्षको अनुभव त्यो रह्यो भने दोस्रो वर्षको अनुभव चाहिँ त्योभन्दा फरक खालको रह्यो मलाई।
दोस्रो वर्षको अनुभव चाहिँ कस्तो?
जस्तै अरू ठाउँहरूमा पनि जस्तै यो मेसिनहरू बन्द छ, मलाई चाहिँ धेरैले फोन गर्नुभयो, मलाई मेरो मेसिन लैजानुहोस् भन्नुहुन्थ्यो। र उहाँहरूको मैले यसो हेर्दाखेरि के रहेछ भने उहाँहरूको चाहिँ समूहगत मेसिनहरू रहेछ र समूहमा चाहिँ कसले घाटा कसले बेहोरिदिने, नाफा कसले लिने, काम गर्नको उसले चाहिँ अरू मेसिनहरू चाहिँ थुप्रैहरू रहेछ। अनि दोस्रो वर्षको अनुभवमा चाहिँ मलाई कस्तो भयो भने चाहिँ र मेटेरियल किन्न पनि मलाई चाहिँ सस्तोमा किन्नुपर्ने, बेच्न पनि सस्तोमा बेच्नुपर्ने। र मैले गाउँमा उसमा दिदीबहिनीहरूलाई दिँदाखेरि पनि उहाँलाई एकदम न्यून पारिश्रमिक हुने, उहाँहरूलाई जस्तै स्पेसल गरेर उहाँहरूले पात टिपेर ल्याउँछु अनि म दिनभरि लाउँछु, अनि त्यसपछि भनेपछि उहाँहरूलाई ढेडी चाहिँ बसेन। अनि त्यसपछि दोस्रो वर्षको अनुभवमा चाहिँ मेटेरियल कसरी जम्मा गर्ने त भन्दाखेरि अनि एउटा खालको के गर्न सकिन्छ भनेर खोज्दाखेरि स्पेसल गरेर बाख्रा चराउने दिदीबहिनीहरूसँग सम्पर्क गर्ने, उहाँहरूको दुईवटा काम हुन्छ। जस्तै उहाँले चाहिँ पात पनि टिप्नुहुन्छ, बाख्रा पनि चराउनुहुन्छ। उहाँहरूको चाहिँ एउटा रमाइलो, मैले अस्ति गएको बेलामा उहाँले कसरी तपाईँले कलेक्सन गर्नुहुन्छ त बाख्रा एकातिर हिँड्छन् भनेको होइन, हामी 8-9 जनाको ग्रुप जान्छौँ, आधाले चाहिँ बाख्रा छेक्छौँ, आधाले चाहिँ पात टिप्छौँ, अनि घर आउँदाखेरि सबैले पात बराबर बाँड्छौँ भन्नुभयो। मलाई चाहिँ उहाँको इन्ट्रेस्टिङ लाग्यो, त्यो चाहिँ एकदम रमाइलो लाग्यो उहाँहरूको। त्यसै गर्दाखेरि